खास गरी स्वयंसेवक तयारीका लागि
जेठ 15 गते पूर्व राजावादीहरूले गर्ने आन्दोलनको बारेमा सांसद राजेन्द्र लिङ्गदेनद्वारा कार्यकर्तालाई प्रशिक्षण दिँदै कमल थापा, नवराज सुवेदी लगायत नेताहरूले कार्यकर्तालाई सम्झाउँदै अथवा कार्यकर्तालाई चाहिँ निर्देशन दिँदै आज विशेष निर्देशन दिइएको थियो।
तयार रहनुभएका युवा साथीहरू, मलाई लाग्छ पर्याप्त कुरा पूर्ववक्ताहरूबाट आइसकेको छ। म एउटा कामको सिलसिलामै थिएँ, अलिकति ढिलो भयो। म धेरै कुरा भन्दिनँ कि भोलिको
भोलिको आन्दोलन मुठभेडको सम्भावना देखिएको छ।
आन्दोलनका लागि देशभरबाट
एकातिर गणतन्त्रवादी, अर्कातिर राजावादी, एकातिर गणतन्त्रवादी, अर्कोतिर राजावादी।
आइपुग्नुभएका सबै साथीहरूलाई काठमाडौँमा हार्दिक स्वागत भन्न चाहन्छु।
विशेष गरेर प्रधानमन्त्री केपी ओलीले दिएको आफ्ना कार्यकर्तालाई निर्देशनले गर्दाखेरि मुठभेडको सम्भावना देखिएको छ।
यो भोलिको प्रदर्शन हामीले विगतमा गरेका प्रदर्शनहरूभन्दा फरक प्रकृतिको छ। हामीले पहिले पहिले प्रदर्शन एक्लै एक्लै गरेका थियौँ। राप्रपाले कहिले अलग्गै गरेको थियो, राप्रपा नेपालले कहिले अलग्गै गरेको थियो, कहिले राष्ट्रिय शक्ति नेपालले, कहिले शिवसेनाले, हामीले अलग अलग गरेका थियौँ भने यो पटक नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन, भ्रष्टाचारको अन्त्य गरेर देशमा सुशासन कायम हुनुपर्दछ भनेर समान विचार राख्ने सबैले आफ्नो साझा आन्दोलनको रूपमा यसलाई उठाएका छन्। हामीले पहिले पहिले गरेका आन्दोलनहरू एउटा मूल आन्दोलनको वातावरण निर्माणका लागि गरेको आन्दोलन थियो भने भोलिको आन्दोलन मूल आन्दोलन हो र भोलि सुरु मात्रै हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ। पर्सि निकोर्सी यसरी हामी निरन्तर रूपमा आन्दोलनमा रहने हुनाले म पहिलो कुरा त सबै साथीहरूलाई के भन्न चाहन्छु भने खास गरी बाहिरबाट आउनुभएका साथीहरूलाई भोलि बेलुका फर्किने गरी पहिलेको जस्तो बसको प्लेनको टिकटको व्यवस्था नगर्नुहोला। कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ, तयारीका साथ तपाईँहरू यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधाहरू नहोस् भन्ने कुरामा हामी सचेत छौँ र हामीले सबै साथीहरूलाई, खास गरी काठमाडौँ उपत्यकाका साथीहरू र बाहिरबाटै आउने साथीहरूलाई पनि, जिम्मेवार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कोही पनि साथीले यसो आराम गर्नको लागि पनि बेलुका ठाउँ नपाउने र एक छाकको लागि अप्ठ्यारो मान्नुपर्ने अवस्था निर्माण नहोस्। सबैले सबैलाई सहयोग गरौँ, अरू साथीहरूलाई पनि हेरौँ, अरूलाई पनि सहयोग गरौँ भन्ने म अपिल गर्छु। कोही साथीले बस्ने ठाउँ पाएको छैन, कोही साथीले खाने ठाउँ पाएको छैन, उसको खानेको व्यवस्था छैन रहेछ भन्ने थाहा पाएर कोही पनि साथीहरू तर्केर भागेर नहिँडौँ, एकले अर्कालाई सहयोग गरौँ, त्यो अपिल गर्छु। र भोलिको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। हामीले प्रदर्शनमा हुन सक्ने घुसपैठप्रति एकदमै सचेत रहनुपर्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ बोली आउँछ त्यो ढङ्गको आइराखेको छ कि उहाँको बोलीबाट के देखिन्छ भने यो प्रदर्शन भड्कियोस् अनि गोली चलाउन पाऊँ, दोष प्रदर्शनकारीलाई दिन पाऊँ, आयोजकलाई दिन पाऊँ भन्ने जस्तो देखिन्छ। त्यसकारण प्रदर्शनको पक्षधरहरू, हाम्रा सबै कार्यकर्ताहरू यसमा पूर्ण रूपले सचेत रहनुपर्छ। हामीले करिब 2000 युवालाई स्वयंसेवकको सूचीमा राखेका छौँ र यसको नेतृत्व गर्ने साथीहरूले त्यो युवाहरूलाई आफ्नो किसिमको निर्देशन र सुझाव र जिम्मेवारी त दिनुहुने नै छ, तर स्वयंसेवक घोषणा गरिएका, जिम्मेवारी दिएका युवाहरू मात्रै स्वयंसेवक होइन।
तपाई प्रत्येक कार्यकर्ताहरू, प्रत्येक सहभागी स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने त्यस्तो मान्छेलाई निगरानी गर्नुहोस् मात्र होइन, तुरुन्तै पक्राउनुहोस्। त्यो सरकारको तर्फबाट घुसपैठ गराइएको मानिस पनि हुन सक्छ र हाम्रै पनि कोही साथी त्यस्तो उत्तेजित छ भने सम्झाउनुहोस्। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। भोलि सरकारको दमन बढ्यो, सरकारले हामीलाई दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उनका कार्यकर्ता, उनका पार्टीका मान्छेहरू काठमाडौँ कब्जा गर्ने नाममा हाम्रो कार्यक्रममा अवरोध सिर्जना गर्नेतर्फ अगाडि बढ्यो भने त्यस बेला प्रतिकार त जरुरत हुन्छ नै। त्यस बेला हामी आफै भन्छौँ, हैन? त्यस बेला हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, त्यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घाम पानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनुहोस्, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्। र म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, यो आन्दोलन ऐतिहासिक आन्दोलन हुनेछ। यो आन्दोलनले धेरै कुराको छिनोपानो गर्ने भएको हुनाले नहतारिकन, नआत्तिकन धैर्यतापूर्वक प्रदर्शनमा सहभागी हुन म आग्रह गर्छु। दाइहरूले पनि अवश्य भन्नुभयो होला, मैले बारम्बार भनिराखेको छु, हामी सबभन्दा अगाडि हुन्छौँ। गोली चल्यो भने गोली हामी खान्छौँ, लाठी चल्यो भने लाठी हामी खान्छौँ। थुन्छ यो सरकारले भने हामी पहिले थुनिन्छौँ, अनि मात्रै तपाईँहरूको पालो आउँछ। हामी कार्यकर्तालाई पारेर आफू उम्कने, कार्यकर्तालाई अप्ठ्यारोमा पारेर हामी भागेर हिँड्ने काम हामीबाट हुँदैन। हामी यो आन्दोलनको नेतृत्वको अग्रिम मोर्चामा हुन्छौँ, हामीले नेतृत्व गरेका हुन्छौँ। त्यसकारणले ढुक्कका साथ अनुशासित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोला, त्यही हिसाबको तयारी गर्नुहोला भन्ने आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्छु। अब नेता साथीहरूलाई, अगुवा साथीहरूलाई चाहिँ मेरो आग्रह छ, तपाईँहरूले अहिलेदेखि आफ्नो जिल्लामा सम्पर्क कायम राख्नुहोला कि पर्सि नै फेरि अरू साथीहरू पनि हिँड्नु भनेर भन्नुपर्ने हुनसक्छ, अरू साथीहरूलाई पनि बोलाउनु पर्ने हुनसक्छ, परिवारका अरू साथीहरूलाई फेरि काठमाडौँ आऊ, तिमीहरू पनि आऊ भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो पनि तयारी गरिराख्नु होला, सम्पर्क गरिराख्नु होला। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।
तपाईहरुको बीचमा उभिएर तपाईहरुलाई सम्बोधन गर्न पाउँदा खुसी लागेको छ। हाम्रो यो आन्दोलनको सफलता या असफलता सम्पूर्ण कुरा तपाई साथीहरूको हातमा छ। तपाईहरुले राम्रोसँग भिजिलेन्ट भएर यो आन्दोलनलाई अगाडि लैजानुपर्ने सम्पूर्ण अभिभारा तपाईहरुको हातमा छ। हेर्नुहोस्, हाम्रो आन्दोलन तीन कुनेमा भिजिलान्तेहरू पसेर त्यत्रो काण्ड मचाए। तपाईहरुले सतर्क हुनुपर्ने कुरा, अरू पार्टीबाट बिथोल्न पसेका व्यक्तिहरूलाई ट्याप्प समाएर पुलिसलाई दिने, तिनीहरूले ढुङ्गा हिर्काए भने समाउने, बोतल फाके भने पनि समाउने आदि इत्यादि काम गर्ने जिम्मेदार भोलिन्टियर साथीहरूको काममा रहेको छ। मेरो अनुरोध छ, तपाईहरुले आफ्नो ड्युटी राम्रोसँग पुरा गर्नुहुनेछ। अब बाँकी यो प्रशिक्षणको कुरा हाम्रो केशर भाइ र कमलजीले विस्तारमा तपाईहरुलाई व्यक्त गर्नुहुन्छ। म धेरै टाइम नलिएर तपाईहरुले यसपालि बडो सतर्कतापूर्वक आन्दोलनको र्यालीलाई प्रोटेक्ट गर्नुहोला, सुरक्षित राख्नुहोला भन्ने मैले आशा लिएको छु। अब तपाईहरू मेरो आशामा सफल हुनुहोस्, मेरो यही शुभकामना छ। धन्यवाद। अब केशरजीलाई म दुई शब्द बोल्न समय दिन्छु।
आन्दोलनलाई सफल नपारिकन, निष्कर्षमा नपुर्याइकन हामी निरन्तर सङ्घर्षमा रहने दृढताका साथ यसपटक काठमाडौँमा भेला भएका छौँ। तपाईहरू सबैलाई निश्चय पनि खुसी लागेको होला। यो 18 वर्षको अवधिमा पहिलो पटक सबै राष्ट्रवादी, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी हामी सबै एक ठाउँमा उभिएका छौँ, एकजुट भएका छौँ। विगतमा हाम्रा बीचमा केही तितामिता भए तापनि, केही मतभेद भए तापनि अहिलेको समयको आवश्यकतालाई दृष्टिगत गर्दै हामी हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने यो आन्दोलनमा एक ढिक्का भएर उभिएका छौँ र एक ढिक्का भएर रहनेछौँ भन्ने म तपाईहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, यो 18 वर्षको बीचमा देशले कस्तो कहाली लाग्दो अवस्था भोग्नु पर्यो त्यो आम जनतालाई राम्रोसँग थाहा छ। संघीय धर्मनिरपेक्ष गणतन्त्रको नाउँमा अहिले देशमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाएका छन्। केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन चलाइराखेका छन्। यी केही सीमित राजनैतिक दलका सीमित नेताहरूले आपसमा भागबण्डा गरेर राज्य संयन्त्रमा कब्जा गरेको मात्र होइन, भ्रष्टाचारलाई राष्ट्रिय चरित्र जस्तो बनाएका छन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यो विगत 18 वर्षका बीचमा भएका ठूला ठूला काण्डहरूको बारेमा मैले बताइराख्नु पर्ने जरुरी छैन। केही समय यताका मात्रै काण्डहरूलाई हेर्नुभयो भने पनि कहानी लाग्दछ। नेपाली जनतालाई भुटानी नागरिक बनाएर विदेशमा मानव तस्करी गर्ने कार्यमा स्वयं राज्य नै संलग्न रहेको छ। जुन राज्यले, जुन सरकारले जनतालाई न्याय दिनुपर्छ, जनतालाई सुरक्षा दिनुपर्दछ, त्यही सरकार स्वयं नै मानव तस्करी गर्दछ। केही दिन अगाडि मात्रै भिजिट भिसामा जाने नेपाली युवाहरूबाट दिनको सरदर 50 लाख रुपियाँ उठाएर मानव तस्करी गर्ने कार्यमा पनि यसपटक स्वयं सरकार, राज्य
र गृह मन्त्रालय रहेको कुरा चाहिँ जग जाहेर भएको। यही ढङ्गबाट यिनीहरूले ब्रह्मलुट गर्दै जाने हो भने देशलाई कंगाल बनाउँछ। देशको राजस्वले कर्मचारीको तलब तिर्न सक्ने अवस्था छैन, ऋणका ऋण थपिराखेको छ, आर्थिक सङ्कटबाट देश गुज्रिरहेको छ र हरेक घर परिवार, मलाई लाग्छ हरेक घर परिवार तपाईहरु यहाँ उपस्थित मध्ये पनि बहुसंख्यक कुनै न कुनै रूपमा आर्थिक सङ्कटमा पर्नु भएको हुनुपर्दछ। चाहे त्यो सहकारीको पीडित भएको होस्, चाहे मिटर ब्याजी होस्, चाहे लघु वित्तबाट होस्, सम्पूर्ण नेपाली घर परिवार पीडित र आक्रान्त रहेका छन्। विदेशीको दबाव, चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल महाशक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। नेपालको राष्ट्रिय अस्तित्व र स्वाधीनता नै सङ्कटमा पर्न सक्ने खतरा देखिएको छ। तथाकथित धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराएर हाम्रो सनातन धर्म र संस्कृतिलाई विस्थापित गर्ने, विदेशी धर्म र संस्कृति स्थापित गर्ने षड्यन्त्र भइराखेको छ। यसरी हाम्रो देश अहिलेको अवस्थामा सङ्कटै सङ्कटको चक्रव्यूहमा छ। अब यसबाट देशलाई सधैँको निमित्त मुक्त तुल्याउनु पर्छ भन्ने संकल्पका साथ हामीहरू यो आन्दोलनको तयारीमा लागेका छौँ। साथीहरू, भोलिदेखि हाम्रो आन्दोलन सुरु हुँदैछ, भोलिदेखि सुरु हुन्छ, कहिले अन्त हुन्छ भनेर हामीले भनेका छैनौँ। त्यति बेला अन्त हुन्छ जति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन्छ, अन्यथा हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। विगत 18 वर्षदेखि हामीले पटक पटक सानातिना सभाहरू गर्यौं, सानातिना जुलुसहरू निकाल्यौं, तर हाम्रो लक्ष्य प्राप्त हुन सकेन। त्यही कारणले गर्दा अब यो अन्तिम धक्का दिने र आफ्नो लक्ष्य प्राप्त गर्ने संकल्पका साथ हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, विश्व हिन्दू महासंघ, शिवसेना नेपाल, दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, नेपालको लागि नेपाली लगायतका करिब 45वटा दल, समूह र अभियान मिलेर हामीले संयुक्त रूपमा यो आन्दोलन शुभारम्भ गरेका। भोलिबाट सुरु हुन्छ। भोलि दिनको 12 बजे हामीले रत्न पार्कमा भेला हुने भनेका छौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट जुलुसको रूपमा आउँदै, साना साना जुलुसको रूपमा आउँदै बीचमा पुगेपछि अलि ठुलो जुलुस हुने र काठमाडौँको उपत्यकाको 10 ठाउँबाट माइक नाराबाजी सहित राष्ट्रिय झण्डा बोकेर हामीहरू रत्न पार्क पुग्छौँ। काठमाडौँको 10 ठाउँबाट, भक्तपुरको 2 ठाउँ, ललितपुरको 2 ठाउँ र काठमाडौँको 6 ठाउँबाट साना ठुला जुलुसहरू हुँदै हामीहरू 12 बजे रत्न पार्कमा पुग्नुपर्छ। तपाईँ हामी जो स्वयंसेवक छौँ, स्वयंसेवकहरू समयभन्दा अगाडि नै आफ्नो पाएक पर्ने ठाउँमा जुलुसमा सहभागी भएर जुलुसलाई व्यवस्थित गराउँदै चाँडोभन्दा चाँडो रत्न पार्कमा लिएर आउनु पर्दछ। यहाँ म यहाँहरूलाई के सम्झाउन चाहन्छु भने हाम्रो एजेन्डा राम्रो छ, हाम्रो एजेन्डाको पक्षमा जनताको तागत छ र यसपटक त्यही तागतको आधारमा हामी हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेरै छाड्छौँ भनेर लागेका छौँ। तर तपाईँ हामीले के बिर्सनु हुँदैन भने अहिले विगत झन्डै 19 वर्षदेखि राज्य सत्ता कब्जा गरेर राष्ट्रको शक्तिमा हालीमुली गरिराखेका, राज्यको सत्तामा हालीमुली गरिराखेका र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका वर्तमान शासकहरूले सजिलैसँग हाम्रा माग पूरा गर्दैनन्। यो त तपाईँ हामीले पक्कै बुझेका छौँ कि सजिलैसँग हाम्रो माग यिनीहरूले पूरा गर्दैनन्। त्यसको निमित्त ठाउँ ठाउँमा अवरोध खडा गर्न सक्दछ। हामीले रत्नपार्क भेला हुने भनेका छौँ शान्तिपूर्ण रूपमा, तर रत्नपार्क पुग्नुभन्दा अगाडि नै हामीलाई रोक्न सक्ने खतरा हुन्छ। त्यसबाट हामी कति पनि विचलित नभइकन वैकल्पिक मार्ग, वैकल्पिक उपायहरू गर्दै तपाईहरूको जुलुसमा साथमा रहनुभएका नेताहरूको सल्लाह र मार्गदर्शन अनुसार अन्ततोगत्वा रत्नपार्क पुग्ने हामीले प्रयास गर्नु पर्दछ। यसै गरी म तपाईहरूलाई के पनि सम्झना दिलाउन चाहन्छु भने वर्तमान शासकहरूले सजिलैसँग छोड्दैनन् भन्ने कुरा त उनीहरूका पछिल्ला वक्तव्यबाट प्रश्न बुझ्न सकिन्छ। माओवादी का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि लगायत प्रधानमन्त्री केपी ओलीसम्मले विगत 1-2 हप्ताको बीचमा हाम्रो जेठ 15 गतेदेखि हुने आन्दोलनका बारेमा अनेक भ्रम सिर्जना गरेका छन्। जनतालाई तर्साउन, विचलित तुल्याउनको निमित्त अनेकौं किसिमका हत्कण्डाहरू प्रयोग गरिराखेका छन्, आरोपहरू लगाइराखेका छन्। तर यसपटक जनता विचलित हुनेवाला छैन। जनताले संकल्प गरिसकेका छन् कि अब पनि हामीले सहेर बस्ने हो भने हाम्रो मात्र होइन, हाम्रो सन्ततिको जीवन पनि सधैँको लागि अन्धकारमय हुन्छ। त्यसकारण यसपटक वार पार गर्नुपर्छ भन्ने जनताले संकल्प गरिसकेका। त्यसर्थ सरकारले फैलाएको भ्रम, सरकारले देखाएको त्रासबाट हामी कति पनि विचलित हुनु हुँदैन। हामी यहाँ सबै उपस्थित साथीहरूलाई, स्वयंसेवक साथीहरू र अन्य आन्दोलनमा सहभागी हुने साथीहरूलाई पनि म प्रश्न पार्न चाहन्छु, हामी यो आन्दोलनमा हिंसा र अराजक गतिविधि गर्दैनौँ। प्रत्येकले याद राख्नुहोस्, हामी हिंसात्मक अराजक गतिविधि गर्दैनौँ। सरकारले, प्रहरी प्रशासनले काहीँ अवरोध सिर्जना गर्यो भने त्यही नै हामीले शान्तिपूर्ण ढङ्गबाट भद्र अवज्ञा र सत्याग्रह सुरु गर्नेछ। र अघि मैले भने जस्तै यो आमसभा होइन, भोलि जेठ 15 गते रत्न पार्कमा आमसभा हुने होइन, आन्दोलन हुँदैछ, जुलुस हुँदैछ। आन्दोलन भयो, आमसभा भएको भए सबैजना आउने, जम्मा हुने अनि नेताहरूले भाषण गर्ने, घर जाने होइन। यो त आन्दोलन जुलुस हो। तपाईलाई प्रहरीले कहीँ रोक्यो भने केही समयतिर रोक थामिनुहोस्, मुठभेड नगर्नुहोस्, ढुङ्गा मुढा नगरौँ। वैकल्पिक बाटो जहाँ सबै नाका त बन्द गर्न सक्दैन, जहाँ जहाँ खाली छ त्यहीँ त्यहीँ हामी हिन्दू राष्ट्र राज संस्था चाहियो चाहियो भन्दै नारा लगाउँदै हिँड्छौँ। काठमाडौँको गल्ली गल्लीमा, काठमाडौँको हरेक ठाउँमा हाम्रो जुलुस भोलिदेखि नै पुगिराखेको हुन्छ। यदि सरकारले कहीँ कतै हामीलाई हस्तक्षेप गर्यो भने त्यो झन् विकराल रूपमा विकेन्द्रित भएर हामी त एक ठाउँमा जम्मा भएर शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न खोजिराखेका छौँ, तर सरकारले ठाउँ ठाउँमा रोक्यो भने हामी ठाउँ ठाउँमा टोल टोलमै चाहिने जुलुस प्रदर्शन गर्नेछौँ। हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्छौँ गर्छौँ भनेर गर्जनका साथ हामी अगाडि बढ्दछौँ। यो यथार्थलाई सम्पूर्ण साथीहरूले ध्यानमा राख्नुहोस्। यो स्वयंसेवक साथीहरूको मात्र जिम्मेवारी होइन, हामी सबैको जिम्मेवारी भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सरकारले प्रभोग गर्न सक्छ। हामीले दुईटा कुरालाई ध्यानमा दिनुपर्छ। एउटा, सरकारले हामीलाई उत्तेजित बनाउन सक्छ, हामीले संयमता कायम राख्नुपर्छ। दोस्रो, हामी भित्रै भिजिलान्टे घुसपैठेहरू पठाएर हाम्रै भेषमा कतिपयलाई स्वयंसेवक जस्तै बनाएर आन्दोलनकारी नै बनाएर यही भित्रबाट अराजक अवस्थामा पुर्याउने ढुङ्गामुढा गर्ने काम गर्न सक्दछ।
देशको प्रधानमन्त्री बरबराएको हामीले देखेकै छौँ, सबैले छिछि गरेका छन्। तर त्यो लाज हुने मान्छेलाई छिछि गरेको अर्थ हुन्छ, जसलाई लाजै हुँदैन त्यसलाई त्यो छिछीको केही अर्थ हुँदैन। त्यसो भएको हुनाले यी लाज नभएका नकचराहरू, बेइमान बदमासहरू, घुसपैठमा लिप्त भएकाहरू, अनैतिकताका पराकाष्ठ बेहोरेकाहरूले के गर्छन् के गर्दैनन् यसको ठेगान छैन। तर फेरि हामीहरूको ती सबै कुराले गर्दा हाम्रो दायित्व बढेको छ। म तपाईहरूलाई यो अहिलेको यो आन्दोलनको एकजना कमान्डरको नाताले, अरूले पनि त्यही भन्नुहोला अवश्य पनि, अघि दाइले पनि भनिसक्नुभयो, तपाईहरूलाई म हृदयदेखि विनम्र अनुरोध गर्न चाहन्छु। मान्छे भएपछि रिस उठ्छ, झोक चल्छ, अब गालामा थप्पडै हानेपछि अर्को गाला कसरी थाप्नु त्यहाँनिर समस्या हुन्छ। तथापि यो भद्र अवज्ञा आन्दोलन हो। हाम्रा स्वयंसेवक, हाम्रा भोलन्टियर वा हाम्रा सहयोगी साथीहरूले म त भन्छु खबरदार, एक हात पनि काहीँ उठाउन पाउँदैन, नउठाउनुहोस्, एक थप्पड खानुहोस्, अर्कालाई मात्रै थप्पड खानुहोस् हामी भनिराखेका छैनौँ। भोलिदेखिको सभामा अगाडि पङ्क्तिमा हामी नै हुन्छौँ। पहिले हामीलाई थप्पड हाने पनि यहाँहरूले थप्पड फर्काउने होइन। यो अनुशासनमा कमसेकम एक हप्ता तपाईँले कायम गर्नुभयो भने त्यसपछि यो घर, यिनीहरूको घर तासको घर लड्या जस्तो गार्लाङ गुर्लुङ लड्छ। तपाईँले थप्पड फर्काउनु भयो भने त्यस पछाडि यिनीहरू बौलाएपछि के गर्छन् के गर्दैनन् हामीले देखिराखेका छौँ। त्यसकारण उनीहरूले हात उठाउने अवसर नदिनुहोस्, बरु एक थप्पड खानुहोस्। हामीले मानवाधिकार आयोगमा अस्ति डेलिगेसन गयौँ, कमलजी, म, हाम्रो चाहिँ नि अध्यक्षजी राजेन्द्र लिङ्गदेनजी, हामी सबै गयौँ र उहाँहरूलाई हामीले वचन गरेर आएका छौँ, हामी हाम्रो तर्फबाट हात उठाउँदैनौँ। उहाँहरूले त्यो अनुरोध गर्नुभएको छ, हामीले त्यो मानेका छौँ। हामी भद्र अवज्ञा गर्ने हौँ, हामी भद्र मान्छे हौँ, किनभने हामीलाई भोलि मुलुकको काम, असल काम गर्नु छ, चोरी लुटी गर्नु छैन, बेइमानी बदमासी गर्नु छैन। भोलि गएर भद्र काम गर्ने मान्छेले अहिले खराब पृष्ठभूमि बनायो भने दुनियाँले पत्याउँदैन। त्यसकारण अलिकति दुःख खानै पर्यो। हाम्रो साथीभाइहरूले दुःख खाएका छन्। म अहिले भर्खर तपाईँहरूलाई भन्दाखेरि के नराम्रो भयो र अस्ति 15 गतेको काण्डबाट थुनेको एकजना साथी हिजो धरौटी मागेछ अदालतले, धरौटी बुझाउन नसकेर बाहिर ननिस्किनु भएको रहेछ। म त्यही धरौटी जोडजाम गरिदिने काममा गएको हुनाले अहिले अलिकति ढिला भएँ। अर्थात् उनीहरूले नचाहिँदो आरोप लगाएर बदमासी गरेकोलाई पनि हामीले सम्पूर्ण कुराको भार बोक्नुपर्ने छ। यस्तोमा आएपछि के गर्ने? गाउँ गाउँमा जहिले पनि त्यही भनाइ, थप्पड खाइन्छ के गर्ने, होइन अब हातखुट्टा भाजिन्छ के गर्ने, जेल गइन्छ के गर्ने, हुँदा हुँदा मऱ्यो भने के गर्ने पनि छ। मान्छे मरेकै छन्। त्यो जे जे परिआउँछ त्योसँग सम्बन्धित भद्र अवज्ञाको तरिकाले व्यहोर्नु पर्ने कुरा यो अभियानको आन्दोलनको मूल नेतृत्वले व्यहोर्छ। तपाईँहरू यसमा ढुक्क हुनुभयो। म अहिले भर्खरै भने एकजना भाइ चाहिँ छुट्नु भएको, हाम्रो यो देशको परिवर्तनको निमित्त समर्पित हुनुभएको, यो पठाउ मोटरसाइकल हाँक्ने एकजना भाइ, पठाउको काम गरेर जीवन चलाइराखेको भाइलाई पुलिसले राज्यद्रोहको नाममा लगेर थुनिदियो। यतिका दिन थुन्यो, अब मुद्दा टुङ्गिँदाखेरि, अब राष्ट्रद्रोहको नाममा मुद्दा चाहिँ टुङ्गिँदाखेरि 50,000 धरोटी राख्नुपर्ने अवस्था आयो। विचार गर्नुहोस् त। त्यसकारण मान्छेलाई कसलाई कहाँ के मर्का परेको छ भन्ने कुरा हामीले त्यसलाई व्यवहार गर्दै जाने हो, त्यसबाट रियाक्ट हुने होइन। त भोलि पर्सि निपर्सि यो निरन्तर जानुपर्ने भएको हुनाले एक दिनको मात्रै काम भएको भए त देखा जाएगा भन्नुहुन्थ्यो, तर यो व्यवस्थाको परिवर्तन नहुन्जेल, महाराजधिराज सरकारलाई गद्दी नसीन नबनाउन्जेल, राष्ट्रको पहिचान सनातन सहितको हिन्दू र राज्य नबनाउन्जेल, सङ्घीयता खारेज नहुन्जेल हामी सङ्घर्ष गर्ने वचनका साथ आएको हुनाले एक दिनको कामले भोलिको कामले बाँकी भविष्यको मामला बिगार्नु हुँदैन। मैले तपाईँहरूलाई सबै कुरालाई छोडिकन, तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ, सबै अनुभवी हुनुहुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट अनेक योगदान गर्नुभएको छ। अब पनि मन वचन कर्मले योगदान गर्न कसिएर आउनुभएको छ। तपाईँहरूले गर्न खोजेको यस्तो महान असल राष्ट्रिय कामलाई सानो गल्तीका कारणले भत्ताभुङ्ग हुन नपरोस्।
होला। यहाँको चिसो पानी खाएका मान्छेहरू सजिलैसँग तात्दैनन्, तर जब तात्छन् काठमाडौँलाई कसैले रोक्न सक्दैन। हामीले केही दिन धैर्यतापूर्वक राख्यौँ भने हेरिराख्नु होला, काठमाडौँका लाखौं जनता यो सडकमा उत्रिनेछन् र यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको पतन अवश्यम्भावी छ। त्यसको निमित्त हामीले धैर्यता कायम राख्नुपर्छ। एकै दिनमा आजको आज नै भोलिको भोलि नै भनेर हामीले तिनलाई थकाउनु पर्दछ, हामी थाक्नु हुँदैन। यो पटक जो काठमाडौँ बाहिरबाट आउनुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले कृपया काठमाडौँमा आफ्ना इष्ट मित्र साथीभाइ कोही छन् भने उनीहरूको घरमा बसेर रुखो सुखो जे जस्तो पाइन्छ खाएर भए पनि यो आन्दोलनलाई हामीले सफल तुल्याउनु पर्दछ। हेर्नुहोस्, एक दुई दिन ढिला भयो भनेर आन्दोलन छोडेर कोही पनि नजानुहोस्। खास गरी म युवा साथीहरूलाई भन्दछु, कृपया तपाईँहरू यो मैदान छोडेर जानुहुन्छ? अलिक जोडले भन्नुहोस् न यार। जाँदैनौ। म 70 वर्षको भएँ, तर अहिले पनि 22 वर्षको जोस छ। मैले भन्ने गरेको छु, म 22 वर्षको तन्नेरी 48 वर्षको अनुभव बोकेको मान्छे हुँ म। त तपाईँको यसरी चाहिरहेको छु, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको निमित्त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बेला बेला भनेको मैले सुनेको छु, यो देश बिग्रियो भने के शेरबहादुरलाई कुनै नोक्सानी हुन्छ? केपी ओलीलाई नोक्सानी हुन्छ? प्रचण्डलाई नोक्सानी हुन्छ? कसैलाई नोक्सानी भयो भने तपाईँहरू जस्तै युवाहरूको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि केही दिन हामीले धैर्यता राख्नु पर्यो भने पनि धैर्यता राख्दै आन्दोलनलाई हामीले निरन्तरता दिनुपर्छ। अवश्यमभावी हेर्नुहोस्, अवश्यमभावी छ। यो पटक हामी घर फर्कँदाखेरि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेर मात्रै फर्कन्छौँ। निर्मल निवासमा रहेको राजालाई हामी नारायणीमा पुर्याएरै छाड्छौँ। हामीभन्दा पछिका दोस्रो तेस्रो तहका नेताहरूले यो आन्दोलनलाई निरन्तरता दिइराख्नुहुनेछ। त्यसका निमित्त पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हरेकले यो अवधिमा, यो आन्दोलनको अवधिमा तपाईँहरू सबैले आफ्नो मोबाइलको चाहिने वाट्सएप लगायतका सामाजिक सञ्जालहरूलाई खुला राख्नुहोस्। यहाँ भेटेर अथवा चाहिने कहिलेकाहीँ फोन गरेर पनि भन्न नसकिने हुन्छ। यही सामाजिक सञ्जालको माध्यमबाट कहिले कहाँ कति बेला कसरी जम्मा हुने भन्ने कुराको सूचना प्रवाह गरिनेछ। त्यसर्थ हरेकले त्यसलाई पनि खुला रूपमा राख्नुहोस्। त्यसलाई पनि सरकारले निषेध गर्यो भने त्यसका अरू वैकल्पिक उपायहरू पनि छन्, त्यसतर्फ पनि तपाईँहरू सचेत रहनुहोस् भन्ने आग्रह गर्दै अब म तपाईँहरूको धेरै लामो समय लिइराख्न चाहन्न। आदरणीय साथीहरू, हामी एउटा नयाँ बिहानीको संकल्प बोकेर भोलि बिहान जेठ 15 गते आन्दोलनको मैदानमा जान तयार भएका छौँ। यसका निमित्त सबै साथीहरूले अहिलेदेखि नै आफूलाई तयारी गर्नुहोस्। यो आन्दोलनमा बढीभन्दा बढी जनताको सहभागिता हुनुपर्छ। हेर्नुहोस्, जनताको सहभागिता हुनुपर्छ। त्यसको निमित्त काठमाडौँमा भएका आफ्ना इष्टमित्र परिवारका सबैलाई हामीले आन्दोलनमा सबै अगाडि आउनुपर्छ भन्ने जरुरी छैन, तर उपस्थितिले मात्रै पनि धेरै फरक पार्छ। त्यस कारणले आफ्ना इष्टमित्र र परिवारका सदस्यहरूलाई पनि आन्दोलनमा सहभागी हुनको निमित्त हामीले आग्रह गर्नु पर्दछ। मैले पहिले पहिले पनि भन्ने गर्थेँ, फेरि दोहोऱ्याएर भन्छु, यहाँ धेरै युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई म भन्छु तपाईँहरू अनिवार्य रूपले आउनुपर्छ। आफू मात्र होइन, विवाह भएकोले श्रीमती पनि सँगै ल्याउनु पर्छ। तपाईँहरू हेरिराख्नु होला, मेरो श्रीमती भोलि सँगै हुन्छ। तपाईँहरू पनि हरेकले जसको विवाह भएको छ उसले आफ्नो श्रीमती पनि साथमा ल्याउनु पर्छ। केही दिनको लागि सम्झाउनु पर्छ। घरमा केही समय चाहिँ काम धन्दा सकाएर भए पनि आउँछ। अब विवाह नभएकाले के गर्ने? विवाह नभएका युवाहरूले गर्लफ्रेन्ड लिएर आउने, विवाह नभएकी युवतीहरूले के गर्ने? बोयफ्रेन्ड लिएर आउने। कसै कसैका रमाइलोको लागि दुईटा तिनटा पनि हुन्छन्, सबैलाई बोलाउँदा हो। खालि यति मात्र ध्यान राख्नुहोस् कि झगडा चाहिँ नपरोस् त्यहाँ आपसमा। त्यस कारणले।